हेलो गाइज, सबैजनालाई नमस्कार। म चाहिँ सञ्चय छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी यो जापानको टोकियो भयो सहर होइन, हिजो भर्खर झऱ्यो योकोहामामा हिजो भर्खर ल्यान्ड भएर हामी टक्क आज चाहिँ यसो घुम्न जाने काम साम नहुने, गएको नचलेको भएर घुम्न जाने सल्लाह भएर चाहिँ हामी साथीभाइ निस्केछौँ।
यो आमा आगे पायो।
यहाँ हाम्रो दिदी बहिनीलाई पर्खिरहेछौँ होइन। टक्क आज चाहिँ हामी समुद्रमा बिचमा टक्क रमाउनेछौँ है त। के कस्तो हुन्छ भ्लग यसो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहेँ।
माया देखाइदिनु होला, माया देखाइदिनु।
ल है गाइज, हामी चाहिँ जापानको पहिलो दिन चाहिँ घुम्न हिँड्नेछौँ, हेरौँ न हौ।
हामी यहाँ सिरियसमा छौँ।
अघि अनि अगाडिको त अघि भइसक्यो त हाम्रो।
ल ल गरिदिउँ, ल ल मेरो साथी ल ल भन अब सुरुबाट गर के अब फेरि।
अनि त हामी चाहिँ बिच जाँदैछौँ है टक्क।
ए रोक रोक, म्याप त म्याप कहाँ
यो चाहिँ म्याप हेरेर हामी यहाँदेखि चाहिँ 10-15 मिनट लाग्छ भन्ने छ होइन, त्यो हिँड्दैछौँ।
यता आउनु यसो फाल्टु हेलो गाइस त नभनिदिउँ न यार, सुरु
फर्स्ट टाइम के। ल तिम्रो इन्ट्रोडक्सन दिउ न अब, यहाँ कहाँ जानु लाग्यो यहाँ भन।
हेलो गाइस, हामी चाहिँ टक्क लगाएर बिच पुरा समुद्रमा जान लागेको। अनि चाहिँ हाम्रो साथी योकोहामाको बिच अनि जापान चाहिँ सबै आउनु होला, रमाइलो गर्नु होला, तर काम चाहिँ यहाँ मात्र हान्नु होला।
यो हामाको बिच होइन, या यो कसैलाई डिस्टर्ब गर्ने काम चाहिँ नगरौँ, आफ्नो तालमा घुम्न पायो होइन।
वा एकदम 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 सही कुरो, सही कुरो, केही हुन्न।
अरूलाई यस्तो मान्छे भेट भएको बेला चाहिँ हामी एकदम मौन भएर हिँड्नुपर्छ होइन, डिस्टर्ब हुन्छ फेरि।
अनि जापानमा चाहिँ सुस्त सुस्त बोल्नुपर्छ।
यहाँको रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ है। साथीहरू चाहिँ पछाडि छ, आउँदैछ उता। हिँड अगाडि, ल
दुईवटा भ्लगर भइएको जात्रा के भइएको
पछाडि हामी पनि भ्लग बनाउनु। यस्तो पाराले हामी कहिले पुग्ने छिटो?
हिँड न अगाडि। अनि
डर लाग्छ।
यस्तो छ यार, यो क्यामेरादेखि त अरूलाई नै भाइरसहरू।
ए ममा अब मैले भ्लगमा ल्याउँछु भनेर
है हामी चाहिँ टक्क हिँडिरहेछौँ। नाच नाच हे डाँडा खरे साई। यहाँ चाहिँ भाग्नुपर्छ यसरी, टाइम टु टाइम हुन्छ।
A few moments later.
योकोहामा सिटीदेखि हामी समुद्रको छेउमा आइसकेको छौँ।
ल फाइनल्ली हामी चाहिँ योकोहामाको समुद्र प्रवेश गरिसकेका छौँ। यहाँ मेरो साथी हुनुहुन्छ साथमा होइन, टक्क हामी चाहिँ घुम्न आइसक्यो, तिनजना अगाडि गइसक्यो होइन।
मेरो साथी हुनुहुन्छ यता साथमा, दुईजना भ्लग भइसक्यो, फरारै हुने रहेछ।
टक्क यो चाहिँ योकोहामाको मेन सिटी होइन, त्यो भएर समुद्र छ नि त छेउछाउ, योकोहामा त समुद्रको छेउमा हो, त्यही भएर हामीले चाहिँ आइसकेको छौँ।
हेलो ब्रो,
ल ब्रो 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 बोरीहरू बोरो बोरी सबैजना। ओ my God, दामी छ। ल यो चाहिँ
फोन त तल गयो।
खतरा आयो त,
दामी भ्यू यार,
यो त बहुत दामी, दामी होइन बहुत दामी। ल है त हामी चाहिँ खत्रै तरिकाले घुम्न आइसक्यो होइन।
दामी छ।
ल यता चाहिँ हाम्रो गाइजहरू घुम्दैछन्, अब पछि त भेट हुन्छ हुँदैन थाहा छैन। जबरजस्ती ल्याइदिने हो क्यामेरामा त। म त अहिले बोल्दिनँ, पुरा घर गएर बल्ल बोलेर राख्ने हो, खिच्ने मात्रै म त।
जुत्ताले समातेर भन्न चाहन्छु मेरो के भन्नु मलाई धेरै भन्नु तर अब ठिकै छ।
यस्तो यस्तो राम्रो राम्रो मान्छे नहाल नि ल्याइदिनु ल्याइदिनु भन्दा नन्नु। मास्क लगाएर आउनु त बिर्सेछु मैले त। अब चाहिँ भ्लग बनाउँछु भने मास्क लगाएर आउँछु म। यिनीहरूसँग हिँडेपछि लगाइहाल्नु पर्छ। मास्क लगाइहाल्नु पर्ने।
अब मसँग हिँड्दै नहिँड्ने क्या हो।
तिमीले त हो नि हामीलाई सपोर्ट गर्ने मान्छे।
यस्तो छ है साथीहरू पनि। ठ्याट
के हुन्न नि, केही हुन्न नि, फेस देखाने के मान्छे ढल्दिनन् तिमीलाई देखेर।
मास्क लगाएर बोलिन्छ भनेको नि अब मास्क लगाएर
ओइ के हो माछा छ के हो? ल है कर्णाली पुल है यो चाहिँ। ओ साथीहरू यो चाहिँ कर्णाली पुल है हाम्रो।
बागमती चाहिँ कहाँ हो? बागमती भन न कर्णाली।
हामी चाहिँ फाइनली बिच सिच घुमेर टक्क रेस्ट गर्नु अब पार्कतिर जाँदैछौँ। साथमा साथी छ होइन, अरू दुईजना साथी यता पछाडि छ टक्क। यो चाहिँ सेम कर्णाली पुलको याद दिलाउँदो रहेछ क्या पुलले चाहिँ होइन साथी? अनि हामी चाहिँ टक्क अब टक्क यहाँ चाहिँ हामी पार्कमा बस्छौँ एकछिन, अरूलाई डिस्टर्ब गर्नु हुँदैन यहाँ, फेरि रुल्स हुन्छ, आफ्नो तालले हिँड्न पायो होइन, भलाकुसारी गर्नु पायो, त्यही पनि अब डिसिप्लिनमा अब अरूलाई डिस्टर्ब गर्ने दायाँ बायाँ यता त्यता पाइँदैन नि फेरि।
एकदम एकदम उता बागमती यता कर्णाली
यति कुरा चाहिँ जापान आउने साथीहरूले सिकिराख्दा हुन्छ होइन, टक्क पारामा।
एकदम। अनि चाहिँ अरू चाहिँ स्ट्रगल चाहिँ गर्नुपर्छ आफ्नो पक्षमा चाहिँ, रमाउनु चाहिँ पर्छ है फेरि।
अरू हो, स्ट्रगल पनि गर्ने, रमाउने पनि हो, कमाउने पनि हो होइन, आफ्नो लाइफ आफूले बनाउने पनि हो।
एकदम याद राख्नुपर्छ, निदाना लेख्नुपर्छ,
यति कुरा चाहिँ अब याद राख्नुपर्छ। अब कमाएर मात्रै नि हुँदैन, जमाएर मात्रै नि हुँदैन, लाइफ भनेको अब एउटा रमाइलो पनि गर्नुपर्छ, दुःख पनि हुन्छ, दुःख आयो भनेर नातिनु होइन, रमाइलोमा नातिनु त्यतिकै भन्दैन बुढापाकाहरूले।
एकदम
यति कुरा चाहिँ अब भन्नुभन्दा पनि अब होइन याद पनि गर्नु पऱ्यो आफूले, अरूले भनेको भरमा पनि भएन, सुन्ने उडाउने चाहिँ गर्नु भएन, टक्क त्यही हो।
याद गर्नु। है तैँले होला।
के भन्नु छ ल भन्नु, ल सोध्नु, क्वेसन सोध्नु, उसले उत्तर दिन्छ।
म भन्छु। कति नेपालको आवाजबाट तिमीहरू आउ त तिमी जाँदा यहाँ।
ल
हेर्दै बस ल।
इन्टरभ्यू हो कि मेरो, यहाँ आउनु न, यहाँ त भाग्य नेपाली।
ल जापान आएको कति वर्ष भयो?
म आएको अस्ति हो, जापान आएर लास्टै रमाइलो भइरहेछ, तर काम चाहिँ गरेको छैन, काम पाएकै छैन साथीहरू।
हजुर, कस्तो लागिरहेको छ अहिले? हजुर हजुर
काम पाएन मतलब मेरो प्यान कार्ड बनेको छैन।
हजुर,
अनि चाहिँ यस्तै भइरहेछ जापानमा, हल्का यसो आज रमाइलो गर्नको लागि घुम्न।
अनुभव कस्तो लागिरहेछ?
हजुर अनुभव चाहिँ ठिकै ठिकै भइरहेछ, तर खासै बाटो ठिकै छ, लास्टै गाह्रो गाह्रो भइरहेको छ।
अनुभव? हजुर। ए काम चाहिँ अब त्यस्तै हो क्या अरे अहिलेसम्म, आत्तिनु भएन होइन?
आत्तिनु भएन, सबैजना जो पनि आउनुहुन्छ, अरू अरू धेरै आत्तिने गर्नुहुन्छ, इभन म पनि आत्तिने गर्छु।
हजुर। ए
तर म के भन्न चाहन्छु भने जापान आउनु पनि आउनुहोस्, रमाइलो गर्नुहोस्, रमाइलो गर्ने रमाइलो गर्नुहोस्, दुःख गर्ने दुःख गर्नु, सँगै रमाइलो गर्ने, सँगै रुने कराउने भनेको हाम्रो यो दुनियाँमा सबैको हो।
ओ
अनि चाहिँ रमाइलो चाहिँ गर्नुपर्छ।
या
अनि चाहिँ त्यही भन्न चाहन्छु, जापान आउनुहोस्, रमाइलो गर्नुहोस्, काम गर्नुहोस्, काम गरे पैसा आउँछ, पैसा गरेर रमाइलो हुन्छ, पैसा सबैले गर्नुपर्छ।
हो, कमाएर राखी पनि नराख्नुहोस्, रमाइलो पनि गर्नु होइन?
कोही कोही युट्युबरहरू हुनुहुन्छ, उहाँले भन्छ कोही कोहीलाई बिचरा कसैको ड्रिम त हुँदैन, यो जापान आउने परदेशमा आउने त कसैको ड्रिम त हुँदैन।
ओ हो, होइन यही छ क्या, यो पानीको आवाज आयो क्या।
त्यही पनि म के यता आउन के भन्न चाहन्छु भने यस्तो जापान आउनु र दुःख गर्नु भनेको परदेश आउनु नै दुःख गर्न हो के।
हो
अब को रमाउने भनेको अहिले यस्तो ठिक छ, यसो जाऊँ साथीहरूले भन्छ जाने, तर दुःख गर्न त आउने हो जापान।
या
धेरै त सुखभन्दा दुःख गर्न आइन्छ, दुःख भयो ऊ भयो ऊ गर्न कहाँ भयो यार, कहाँ हुन्छ यार,
भएन हो
त्यो भन्न चाहन्छु। अनि चाहिँ जापानमा धेरै अरू काण्डहरू जस्तै सुसाइडहरू पनि गरिरहेछन् धेरै मान्छेहरूले।
हो
तर म त्यहाँहरूलाई पनि भन्न सक्छु कि के आफूलाई यस्तो केही भयो भने घर परिवारमा सुनाउने ऊ गर्ने गर्नुपर्छ कि। तर यी हल्का हल्का दुःख भयो भने चाहिँ नै हल्का केही भइरह आफूलाई कसैसँग केही भइरह त्यो चाहिँ नगर्नु होला।
एकछिन हो
सुसाइड चाहिँ गर्नु मेरो चाहिँ मान्दिनँ। जापान आउनु भनेको दुःख गर्नको लागि हो साथीहरू। हामी जस्तो मिडल क्लासले के गर्छ, आएर दुःख त गर्छ यार, दुःख भयो भने सुसाइड हान्न त भएन नि साथीहरू।
हो
ऋण सबैको हुन्छ, धनीको नि हुन्छ, गरिबको नि हुन्छ, मिडल क्लासको नि हुन्छ।
भएन भएन हो
त्यसैले suicide is not solution,
is not a solution.
is not a solution guys. English चाहिँ यस्तै हो गाइज, अरू चाहिँ म केही भन्न चाहन्न।
ल ल ल ल यति हो। ल अरू बाँकी भ्लग चाहिँ हेर्नु ल।
ल एकदम चाहिँ रमाइलो गर्नु होला, इन्जोय गर्नु होला, आफ्नो लाइफमा रमाउनु होला।
ओके।